ल साथीहरू, हामी अब नगरकोट सरर लाग्यौँ। आज यता हाम्रो सजिना चामलिङज्यूको कडा राइडिङ हेर्न पाइनेछ। भिडियो अन्तिमसँग हेरिदिनु पर्यो। यहाँ हाम्रो भतिज रुकपाल काइलो, हाम्रो छोरी पछाडि हुनुहुन्छ। हामी तिनजना यता बस्छौँ र हामी चाहिने सरर अब अगाडि बढ्यौँ। ल हाम्रो यात्रा अगाडि बढ्यो है गाइजहरू, सरर यात्रा अगाडि बढ्यो।
माथिबाट हो।
सरर यता छ हाम्रो रुकपाल भतिज, म यता, हाम्रो छोरी यता हुनुहुन्छ। यसरी अगाडि बढ्यौँ हामी सरर। गाडी आउँदैछ, रोकौँ। हो ल लाग्यो है सरर
गन्तव्यतिर।
सरर अगाडि बढ्या छ हाम्रो टोली। काकीले हामीलाई छोडिसक्नुभयो, अगाडि रन्काएर पुगिसक्नुभयो उहाँ। ओ पर अगाडि सरर। ल हामी यतिखेर ल हेर झोला बोकेर टाप्सिङ हानिराखेको अवस्था छ। ल हाम्रो सजिना म्याडमलाई चाहिँ भेट्नु निकै नै गाह्रो पर्ने रहेछ साथीहरू। यहाँ कालो झोला बोकेर है सरर अगाडि बढिराख्नु भएको छ। ऊ कालो झोला बोकेर भिडभाडमा पनि आरामले नै उहाँले बिन्दासले नै चलाउनु हुँदो रहेछ। जे होस् बाइक राइडिङ स्किल राम्रै बसिसकेको रहेछ, बस्दै रहेछ भनौँ। अझै जति चलाउँदै गयो त्यति राम्रो स्किल बस्ने हो। जे होस् महिलाहरूले पनि हिम्मत गर्यो भनेदेखि एक दुई महिना चाहिँ लाग्न सक्छ, तर चलाउन चाहिँ सक्छ। हामीले अब उहाँलाई भेट्नु सकिरहेको छैन, उहाँ रकेटको गतिमा अगाडि बढिराख्नु भएको छ। सरर अलि पर अब खुल्लामा पुगेपछि हामी फेरि अलिक उहाँको साइड साइडबाट पनि लिने प्रयत्न गर्नेछौँ। अब हामी सरस्वती नगर निस्किने वाला छौँ है साथीहरू। ल हेर्नुहोस्, कालो झोला बोक्ने चाहिँ सजिना चामलिङ राईले उडाइराख्नु भएको छ। हो, क्याटको झोला बोकेर सर बडो बिन्दाससँगले उहाँ अगाडि बढिराख्नु भएको छ दर्शकवृन्दहरू। ल हेर्नु, यस्तो यस्तो चेपबाट उहाँ निस्किसक्नु